शिक्षा नियमावली 2059 को 10औं संशोधन राजपत्रमा प्रकाशित भइसके पछाडिको दुईवटा भिडियो सिरिज तपाईहरुलाई दिइसके पछाडि तपाईहरुको क्वेरीको आधारमा आजको यो भिडियो सिरिज नम्बर 3 लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई शिक्षा नियमावली 2059 को 10औं संशोधनपछि स्थानीय तहको जुन अधिकार थियो शिक्षासँग सम्बन्धित, त्यसलाई कसरी थप गरेको छ या त्यसमा कुन कुन कुराहरू परिमार्जन गरिएको छ भन्ने महत्त्वपूर्ण जानकारी लिएर तपाईहरु माझमा उपस्थित भइसकेको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ।
अब शिक्षाको साँचो कसरी सिधै स्थानीय समुदायको हातमा पुग्यो भन्ने कुरा एकदमै चाखलाग्दो छ।
यो संशोधनले स्थानीय तह भनेर स्पष्ट रूपमै गाउँपालिका वा नगरपालिकालाई चिनाएको छ। पहिले विद्यालय सञ्चालन गर्ने अनुमति कसले दिन्थ्यो? पक्कै पनि जिल्ला शिक्षा समिति जस्ता निकायले, होइन? तर अब त्यो सम्पूर्ण अधिकार सिधै स्थानीय तहको हातमा आएको छ। पुराना संरचनाहरूलाई कानुनी रूपमै विदाई गरेर अब विद्यालय खोल्ने अनुमति दिने अन्तिम निर्णय स्थानीय सरकारकै हुने व्यवस्था गरिएको छ।
यो नयाँ नियमले एकदमै कडा र स्पष्ट समय तालिका पनि तोकिदिएको छ। जसले नयाँ विद्यालय खोल्न चाहन्छ उसले शैक्षिक सत्र सुरु हुनुभन्दा कम्तीमा 3 महिना अगावै स्थानीय तहमा निवेदन दिनुपर्ने हुन्छ। त्यसपछि स्थानीय तह आफैले विद्यालयको पूर्वाधार, नक्साङ्कन र अरू कुराहरूको मूल्याङ्कन गरेर मात्र अनुमति दिनेछ। भनेपछि अब सबै साँचो हाम्रै स्थानीय सरकारको खल्तीमा छ।
यो कुनै हावादारी कुरा होइन है। राजपत्रका यी कानुनी दफाहरूले नै निवेदन लिनेदेखि लिएर अन्तिम स्वीकृति दिनेसम्मको सम्पूर्ण अधिकार स्थानीय तहलाई सुम्पेका छन्। कानुनमै यति ठोस व्यवस्था हुनु भनेको आफैमा एउटा ठूलो क्रान्ति हो।
तर एउटा सानो शर्त पनि छ नि। स्थानीय तहले विद्यालय खोल्न स्वीकृति दिएको ठ्याक्कै 30 दिनभित्र सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइलाई यसबारे आधिकारिक जानकारी पठाइसक्नुपर्छ। यसले गर्दा पारदर्शिता पनि बढ्ने भयो अनि माथिल्लो निकायसँगको समन्वय पनि नटुट्ने भयो। यो संशोधनले नियमावलीमा एउटा नयाँ नियम 12 क थपेको छ। यो नियमले स्थानीय तहलाई निकै गम्भीर प्रकृतिका अधिकारहरू दिएको छ, जस्तै दुई वा दुईभन्दा बढी विद्यालयहरूलाई गाभेर एउटै बनाउने, विद्यालय सार्ने वा कक्षा घटाउने सम्मका अधिकार अब स्थानीय तहसँगै सुरक्षित छन्। त्यसो भए कुन कुन अवस्थामा विद्यालयहरू गाभ्न सकिन्छ त? कानुनले यसका लागि पनि स्पष्ट शर्तहरू तोकेको छ। जस्तै विद्यार्थी संख्या एकदमै कम भयो भने, दुईवटा विद्यालयका समितिहरू आफै गाभिन सहमत भएमा, विद्यालयहरू बीचको दूरी हिँडेर आधा घण्टाभन्दा कम भएमा वा त्यस क्षेत्रको जनसाङ्ख्यिकीय अवस्था परिवर्तन भएमा स्थानीय तहले विद्यालयहरू एकीकरण गर्न सक्छ।
एकपटक एकीकरण भइसकेपछि नि एउटा निकै व्यवस्थित कानुनी प्रक्रिया सुरु हुन्छ। पुराना विद्यालयका व्यवस्थापन समितिहरू स्वतः खारेज हुन्छन् अनि सम्पत्तिदेखि लिएर सम्पूर्ण अभिलेख नयाँ विद्यालयमा सर्छन्। सबैभन्दा गम्भीर कुरा त के भने गाभिएको 3 महिनाभित्रै स्थानीय तहले सबै शिक्षक र कर्मचारीको व्यवस्थापन पनि गरिसक्नुपर्ने हुन्छ।
यहाँनिर कानुनले लिएको एउटा निकै कडा अडान के छ भने, यदि कुनै विद्यालयमा विद्यार्थी संख्या 0 छ भने त स्थानीय तहले त्यस्ता विद्यालयहरूलाई अनिवार्य रूपमै 1 वर्षभित्र समायोजन वा एकीकरण गर्नै पर्ने हुन्छ। यो एउटा एकदमै महत्त्वपूर्ण र बाध्यात्मक कदम हो।
नयाँ विद्यालय खोल्ने वा गाभ्ने मात्र होइन है, चलिरहेको विद्यालयमा नयाँ कक्षाहरू थप्न स्वीकृति दिने जुन दैनिक प्रशासनिक काम हुन्छ नि, त्यो पनि अब पूर्ण रूपमा स्थानीय तहले नै गर्नेछ। यी कानुनी दफाहरूले स्थानीय सरकारको प्रशासनिक पकड कति बलियो भएको छ भन्ने कुरा प्रष्ट पार्छन्। कानुनी भाषामा आएको परिवर्तन हेर्ने हो भने पनि यो कुरा झनै छर्लङ्ग हुन्छ। नियमावलीका थुप्रै ठाउँहरूबाट मन्त्रालय वा नेपाल सरकार जस्ता शब्दहरूलाई चटक्कै काटेर त्यहाँ स्थानीय तह राखिएको छ। यसले अधिकारको केन्द्र कसरी सिंहदरबारबाट हाम्रै गाउँठाउँसम्म आइपुग्यो भन्ने कुरा मज्जाले देखाउँछ।
यी अधिकारहरू विद्यालयको दैनिक कामकाजको एकदमै गहिराईसम्म पुगेका छन्। गाउँ वा नगर शिक्षा समितिको सचिवालय व्यवस्थापन गर्ने, पालिकाभित्रका शिक्षकहरूको सरुवा मिलाउने अनि एकीकरणपछि विद्यालयको नयाँ नाम राख्ने सम्मका सूक्ष्म तर अत्यन्तै महत्त्वपूर्ण कामहरू अब हाम्रै स्थानीय सरकारको काँधमा आएका छन्।
हजुर, यो भिडियो यति बेलसम्म हेरिसकेपछि तपाईको मनमा कुनै प्रकारको शिक्षा नियमावलीसँग सम्बन्धित क्वेरी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला।
चौथो भिडियो सिरिजमा कुन टपिक उठाउँदा बेस्ट होला, तपाईहरुले आफ्नो अमूल्य सुझाव दिन नछुटाउनु होला। साथै दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।